खोप्लाङ युवा क्लबद्वारा आयोजित तेस्रो खोप्लाङ कप-२०८२ खुल्ला सेभेन एसाइड फुटबल प्रतियोगिताको यो अन्तिम सेमिफाइनल खेल, यो दोस्रो सेमिफाइनल खेल खोप्लाङ एफसी विरुद्ध, सरी, तेस्रो खोप्लाङ कप-२०८२ खुल्ला सेभेन एसाइड फुटबल प्रतियोगिताको यो दोस्रो सेमिफाइनल खेल लक्ष्मी बजार हाट विरुद्ध व्हाइट स्टार बीच हुन गइरहेको छ। हामी रातो जर्सीमा लक्ष्मी बजारलाई देख्न सक्नेछौँ भने व्हाइट स्टार निलो जर्सीमा रहेको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी यस खेल लगतै फाइनल खेल आजै रहने पनि म जानकारी गराउन चाहन्छु। यसअघि भएको खेलमा आयोजक खोप्लाङ एफसीलाई हराउँदै लामा वारियर्स लामा गाउँ फाइनलको यात्रा तय गरिसकेको छ। यो सँगै लाइनअप यस प्रकार रहेको छ। व्हाइट स्टारको तर्फबाट जर्सी नम्बर 3 मिलन भुजेल, जर्सी नम्बर 5मा हाकु गुरुङ, जर्सी नम्बर 0 रोशन नेपाली, जर्सी नम्बर 10 मिलन गुरुङ, जर्सी नम्बर 9मा शक्ति राणा मगर, जर्सी नम्बर 11 विवेक थापा मगर, जर्सी नम्बर 8 राजन बिके, जर्सी नम्बर 7 राजन गर्ती मगर, जर्सी नम्बर 1 सन्दीप थापा गोलपोस्ट सम्हाल्नेछन् आज टिमका लागि। अशोक तामाङ जर्सी नम्बर 2मा रहेका छन्। यसैगरी लक्ष्मी बजार हाट क्लबको तर्फबाट आशा गुरुङ जर्सी नम्बर 17, समीर तामाङ जर्सी नम्बर 14, रोशन श्रेष्ठ जर्सी नम्बर 3मा रहेका छन्। ईशान मगर जर्सी नम्बर 6, रमेश श्रेष्ठ गोलपोस्ट सम्हाल्नेछन्। समीर राणा मगर जर्सी नम्बर 11, दीपक गुरुङ जर्सी नम्बर 15, पृथ्वी राणा मगर जर्सी नम्बर 4, सजिन थापा जर्सी नम्बर 20, सन्दीप राणा जर्सी नम्बर 7। सन्दीप र सजिन आज टिमका लागि पहिलो पटक यस तेस्रो खोप्लाङ कपमा प्रतिस्पर्धा गर्नेछन् लक्ष्मी बजारको तर्फबाट। लक्ष्मी बजारको एउटा छुट्टै इतिहास रहेको छ यस प्रतियोगितामा। लगातार पहिलो र दोस्रो संस्करणको विजेता टोली समेत रहेको लक्ष्मी बजार आज यो तेस्रो संस्करणमा भने दोस्रो सेमिफाइनल खेल खेलिरहेको छ। यस खेलको विजेता टोलीले आजै रहने फाइनल खेल लामा वारियर्स लामा गाउँसँग प्रतिस्पर्धा गर्नेछ। सन्दीप आज टिमका लागि नयाँ रहनेछ त्यहाँ। सन्दीप थापा गोलपोस्ट सम्हालिरहेका छन् आज टिमका लागि। सन्दीप यो थ्रोइन लिएका थिए त्यहाँ दीपक गुरुङसँग कम्बिनेसन रहेको थियो। ईशान स्पेस निकाल्न चाहिरहन्छ त्यहाँ, ईशान सपोर्टमा साथी खोजिरहेका छन्। यो सँगै सजिन थापा मगर पुनः बलमा सजिन हिसनको लागि ब्याकपास सजिन अझ सपोर्टमा रहेका छन्। सन्दीप यो खतरा रहन सक्दछ पक्कै पनि। त्यहाँ हाकु गुरुङ यसपटक पनि त्यहाँ बाधक बनिदिएका छन् टिमका लागि। अझ पनि बल इसन। लक्ष्मी बजार लगातार रूपमा त्यो दबाब सिर्जना गरिरहेको छ। त आफ्नो इतिहास जोगाउन चाहन्छन् लक्ष्मी बजार भने इतिहास रच्ने अवसर रहेको छ व्हाइट स्टारको लागि। खेलमा तेस्रो खोप्लाङ कपको दोस्रो सेमिफाइनल खेल भइरहेको छ र यस खेलको विजेता टोली आज फाइनल खेल प्रतिस्पर्धा गर्नेछ लामा वारियर्स लामा गाउँसँग। वालपास मिलन भुजेल, प्रदीप मगर व्हाइट स्टारको समर्थनमा भन्दै हुनुहुन्छ। PK Bhujel full support White Star भन्दै हुनुहुन्छ। Deepak the best of luck White Star भन्दै हुनुहुन्छ। रमेश भुजेल फ्रम अस्ट्रेलियाबाट भन्दै हुनुहुन्छ। हिसोन लगातार रूपमा खेलको यो सुरुवाती समयमा नै त्यहाँ बल पोजिसन आफ्नो पक्षमा केही दबावहरू, केही पुस एटेम्प्टहरू देख्न पाइरहेका छौँ। मिलन भुजेल त्यहाँ राजन गर्ती मगरको लागि स्विच गर्न चाहन्थे। सन्दीप टिमका लागि नयाँ रहेका छन्। हिसोन साजन बिके बल जित्दै, साजन बिके एके बुलेट आकु गुरुङ केही संयमित भएर खेल्नुपर्ने आवश्यकता रहेको छ आकुलाई त्यहाँ। आशा समीर राणा मगर दिपकको लागि यो खेलको सुरुवाती समयमा नै त्यहाँ पुस रहन पुग्यो। यद्यपि फल नरहेको खण्डमा भने खतरा रहन सक्दछ पक्कै पनि। सन्दीप आज टिमका लागि गोलपोस्ट सम्हाल्नेछन् व्हाइट स्टारको तर्फबाट। निकै उत्कृष्ट डेलिभरी राजन गर्ती मगर क्वार्टर फाइनल खेलमा टिमका लागि विनिङ गोल गरेका थिए त राजन गर्ती मगरले। सुजन श्रेष्ठ व्हाइट स्टारको फुल सपोर्टमा है भन्दै हुनुहुन्छ। व्हाइट स्टारलाई इतिहास रच्ने अवसर रहेको छ भने आफ्नो इतिहास जोगाइरहने अवसर समेत रहेको छ त्यहाँ। प्रदीप भुजेल व्हाइट स्टार भन्दै हुनुहुन्छ। हामी अधिकांश त हामीसँग लाइभमा जोडिनु भएको दर्शकहरू व्हाइट स्टारको समर्थनमा देख्न पाइरहेका छौँ। सजिन बल पोजिसन लगातार रूपमा आफ्नो पक्षमा राखिरहेको छ। यो स्पेसलाई हामी देख्न सक्छौँ, फुल प्रयोग गरिरहेको छ लक्ष्मी बजार पहिलो र दोस्रो संस्करणको विजेता टोली समेत रहेकाले त्यो आफूलाई एउटा बलियो जिम्मेवारी समेत रहेको छ त्यहाँ। आज केही लाइनअप परिवर्तन समेत हामी देख्न पाइरहेका छौँ त्यहाँ। सजिन सन्दीप आज प्लेइङ सेटमा रहेका छन्। दीपक गुरुङ हामी खेलको पहिला हाफको चौथो मिनटमा रहेका छौँ। साजन बिके पुनः ब्याकपास साजन बिकेको यो बल जित्दै लक्ष्मी बजार सन्दीप हाकु गुरुङ समयमा त्यहाँ बलसँग कनेक्ट रहन पुगे। यद्यपि पक्कै पनि त्यहाँ खतरा रहन सक्दथ्यो। मिलन भुजेलको लागि मिलन भुजेल राजन गर्ती मगर पहिलो टच रहेको थियो त्यहाँ राजन गर्ती मगरको मिलन भुजेलको डेलिभरीमा। त्यो डिफेन्स लाइन केही ओभरल्याप रहेको अवस्थामा त्यसको फाइदा उठाउन चाहिरहेको थियो यसपटक भने व्हाइट स्टार। मिलन भुजेल मिलन गुरुङ टिम कप्तान सम्हाल्नेछन् त्यहाँ साजन बिके। यद्यपि आशा गुरुङ बिट भइसकेका थिए। हिसोन पुनः सजिनका लागि हिसोन मगर उमेर समूह अन्डर 18मा समेत राष्ट्रिय लिगमा एनआरटीबाट आफ्नो सहभागिता जनाएकै छन्। आज सेमिफाइनल खेलमा रहेका छन्। समीर राणा मगर साथी खोजिरहेका छन्। समीर वालपास त्यो दीपकसँग खेल्न चाहन्थे त्यहाँ समीर राणा मगर। आशा गुरुङ हिसोनको लागि मिलन गुरुङ आज टिम कप्तानी सम्हाल्नेछन् टिमका लागि।
हामी खेलको पहिलो हाफमा रहेका छौँ। पहिलो हाफको छैटौँ मिनट रहेको छ। समीर के ढिलाइरहन पुग्यो त्यहाँ पहिलो टच सजिन, मिलन भुजेल ब्याकपास क्लियर गरिदिएका छन्। कुनै खतरा लिन चाहँदैनन् त्यहाँ, टिमका लागि त्यो आवश्यकता समेत रहेको छ। सन्दीप साइड चेन्ज गरिदिएका छन् त्यहाँ सजिनको लागि। ईशान दिपक रहेका थिए त्यहाँ च्यालेन्जमा। आशिक तामाङ आज टिमका लागि लास्ट डिफेन्स सम्हालिरहेका छन्। ईशान निकै सुन्दर नटमेक त्यहाँ, अझ पनि बल जित्दै त्यहाँ ईशान। सन्दीप निकै उत्कृष्ट बचाउ। यो पहिलो पोस्ट एटेम्प रहेको थियो त्यहाँ लक्ष्मी बजारको तर्फबाट। राजन गर्ती मगर, राजनको उक्त बल साजन बुलेटको लागि। साजनको यो right footed shot. Deepak Gurung good luck Laxmi Bazar heart club भन्दै हुनुहुन्छ। ईशान लाइनबाट बल चढाइरहेका छन् दिपकका लागि। दिपक त्यहाँ स्पेस साथी खोजिरहेका छन्। पुनः बल जित्दै दिपक, दिपकको यो चेन्ज बल सन्दीप त्यहाँ बललाई जज गरेका थिए। यद्यपि च्यालेन्जमा सपोर्टमा कोही पनि टिममेट रहेका थिएनन्। अनुप अनुप सजिन मगर दाइले हान्नु हुन्छ गोल भन्दै हुनुहुन्छ अनुप अनुप। उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यो दोस्रो सेमी फाइनल खेल रहेको छ। यस खेलको विजेता टोली आज फाइनल प्रतियोगिता फाइनल उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। लामा वारियर्स लामा गाउँसँग प्रतिस्पर्धा गर्नेछ। साजन बिके राजन गर्ती मगरको लागि निकै सुन्दर डेलिभरी रहेको थियो भने बलसँग कनेक्ट रहन सकेन। बललाई रिड गरेर बस्नुपर्ने आवश्यकता रहेको छ त्यो अग्रपन्थीमा खेल्ने खेलाडीहरू दुवै टिमको तर्फबाट। आशा सन्दीप रबिन छेत्री व्हाइट स्टार है भन्दै हुनुहुन्छ। ईशान राइट ह्यान्ड साइडबाट बल बढाइरहेका छन् त्यहाँ मध्यपङ्क्ति भागमा सजिन, अझ पनि बलमा ईशान दिपकको लागि। यसपटक पनि मिलन सजिन आशा अनुप अनुप के प्रिडिक्सन गरिरहनु भएको छ। Deepak Gurung where is our captain Roshan Shrestha भन्दै हुनुहुन्छ। आज रोशन श्रेष्ठ बेन्चमा रहेका छन्। रोशनको स्थानमा सन्दीपलाई देख्न सक्नेछौँ। आशा गुरुङ सजिन त्यो डिफेन्स लाइनलाई के ध्यान दिइरहेको छ। पुनः बलमा सन्दीप समीरको लागि रहेको थियो उक्त बल। अझ पनि बलमा सन्दीप समीर, यो वाल पास, यो निकै सुन्दर कम्बिनेसन। ईशानको यो प्रहार लक्ष्मी बजार हट क्लबको लागि यो खेलको 9 मिनटमा ईशान मगरको फिनिसिङमा खेलमा एक गोलको अग्रता बनाएको छ लक्ष्मी बजार। त्यो सेकेन्ड बारमा सर्ट लिएका थिए, सहजै जाली चुम्न सफल रहेको छ खेलको 9 मिनटमा।
तेस्रो सेमी फाइनलको खेलमा लक्ष्मी बजार हट 1-0ले लिड गरिरहेको छ।
अनुप अनुप भन्दैछु त मैले भन्दै हुनुहुन्छ।
यस सँगसँगै लक्ष्मी बजार हट
एक गोलको अग्रतामा रहेको छ खेलको यो 9 मिनटमा।
व्हाइट स्टार ए 0।
त्यो डिबक्सभन्दा केही बाहिरी भागबाट सर्ट लिएका थिए त्यहाँ ईशानले, त्यो आवश्यकता समेत रहेको थियो टिमका लागि। सुजन गुरुङ आफ्ना टिममेटलाई केही सुझाव दिइरहनु भएको छ। सन्दीप आशिक तामाङ निकै जिम्मेवारी भूमिकामा रहेका छन्, त्यो लास्ट डिफेन्स सम्हालिरहेका आशिक। राजन गर्ती मगर, मिलन गुरुङ अनि अनुप I love Ishan Magar भन्दै हुनुहुन्छ। यो प्रहार साजन बिके एके बुलेटले लिएका थिए त्यहाँ, निकै लङ रेन्जको सर्ट रहेको थियो। यसपटक पनि त्यहाँ रमेश श्रेष्ठ पञ्च मार्फत क्लियर गरिदिएका छन्।
सेभेन स्टारबाट निकै समय खेलेका रमेश आज हामी लक्ष्मी बजारको जर्सीमा देख्न पाइरहेका छौँ। भने पछिल्लो समय 11 साइड फुटबल खेलहरूमा आफ्नो सहभागिता बाक्लो बनाउँदै गइरहेका छन्। यो अवसर रहेको थियो। अझ पनि बलमा राजन गर्ती मगर, आशा गुरुङ एउटा जिम्मेवारी समेत रहेको छ त्यहाँ। आज आफ्नो इतिहास बचाइराख्नुपर्ने आवश्यकता समेत रहेको छ त्यहाँ लक्ष्मी बजारको लागि। पहिलो संस्करण पहिलो खोप्लाङ कप, यसै गरी दोस्रो खोप्लाङ कप, लगातार तेस्रो खोप्लाङ कपको फाइनलमा पुग्ने प्रयासरत गरिरहेको छ। त्यो आफ्नो इतिहास बचाइराख्ने आवश्यकता रहेको छ आज टिमलाई। लगातार रूपमा हामी पुस एटेम्प्टहरू देख्न पाइरहेका छौँ एकपछि अर्को खेलको पहिलो हाफमा नै। सन्दीप ब्याकपास, सजिन, दीपक थापा, सरी दीपक गुरुङ रहेका छन् त्यहाँ। मिलन भुजेल, मिलन गुरुङ, मिलन भुजेलका लागि मिलन भुजेल, साजन बिके साथी खोजिरहेका छन्। साजन बिके, आशिक तामाङ, आशिक तामाङको त्यो पहिलो टच रहेको थियो। मिलन गुरुङ त्यहाँ रन बनाउने क्रममा रहेका थिए भने राम गुरुङ, रमेश श्रेष्ठ भन्दै हुनुहुन्छ। यस खेलको विजेता टोली आज रहने फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ। लामा वारियर्स लामा गाउँ विरुद्ध खेल्नेछ फाइनल। मिलन भुजेल, राजन गर्ती मगर स्पेस खोजिरहेका छन्। राजनको बलमा त्यहाँ साजन बिके बलसँग कनेक्ट रहेका छन् भने निकै उत्कृष्ट डेलिभरी रहेको थियो त्यहाँ राजन गर्ती मगरको। यो सँगै साजन बिके फल गर्न पुगेका छन् त्यहाँ समीर राणा मगरमाथि। खेलको पहिलो हाफको 13औं मिनटमा रहेका छौँ। एक गोलको अग्रतामा रहेको छ लक्ष्मी बजार हट क्लब। ईशान दीपक, अझ पनि बलमा दीपक गुरुङको यो प्रहार, सन्दीप पुनः बाधक बनिदिएका छन्। एकपछि अर्को त्यो प्रहारहरू, पुनः सन्दीप सजिन थापा मगरको यो प्रहारलाई बचाउ गरिदिएका छन्। लगातार रूपमा निकै व्यस्त देखिन्छन् आज सन्दीप। टिमका लागि यो सन्दीपका लागि यो पहिलो खेल रहेको छ भने सजिन र सन्दीपको समेत पहिलो खेल रहेको छ त्यहाँ टिमका लागि। यो सेमिफाइनल खेल रहेकाले पनि दुवै टिमलाई निकै महत्त्वपूर्ण रहनेछ। अशोक तामाङ, सजिन, समीर सन्दीपका लागि ब्याकपास, ईशान दीपकको लागि रहेको थियो भने अशोक तामाङ, सजिन, ईशान, ईशान मगर के ढिलाइ गर्न पुगे। राजन गर्ती मगर यो स्पेस निकालिरहेका छन्। राजन त्यहाँ मिलन भुजेलको लागि डेलिभरी रहेको थियो त्यहाँ। राजन गर्ती मगर निकै सुन्दर ढङ्गबाट बल अगाडि बढाएका थिए र यद्यपि त्यो मिलन भुजेलको लागि बल स्विच गरिदिएका थिए। यद्यपि मिलन बलसँग कनेक्ट रहेको खण्डमा केही खतरा रहन सक्दथ्यो लक्ष्मी बजारको लागि। खेलमा फर्कनको लागि एक गोलको अत्यन्तै आवश्यकता रहेको छ। बराबरी गर्ने हो भने सजिन, आशा, दीपक, समीर राणा मगरले यो पहिलो बलमा सर्ट लिएका थिए। समीर त्यहाँ दीपकको बलमा। मिलन भुजेल, हाकु गुरुङ, राजन घरती मगर पुनः बल जित्दै राजन, मिलन गुरुङ, मिलन भुजेलको लागि आशा गुरुङ केही हेभी टच रहन पुग्यो त्यहाँ मिलन भुजेलको भने राजन अझ पनि बलमा सजिन क्लियर गरिदिएका छन्। त्यहाँ अशोक तामाङ लास्ट डिफेन्स सम्हालिरहेका अशोक आज निकै जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको छ त्यहाँ राजनका लागि। केही समस्यामा रहेका छन् इसन लक्ष्मी बजारको तर्फबाट। रमेश भुजेल व्हाइट स्टारबाट फर्स्ट गोल गर्नेलाई मबाट नगद रु 1000 भन्दै हुनुहुन्छ। खेलको 17औं मिनटमा रहेका छौँ र केही समस्यामा रहेका छन् इसन। कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा रहनु भएको छ र फाइनल खेलमा कुन टिम पुगेको हेर्न चाहनुहुनेछ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सजिन थापा मगर, आशा गुरुङ, पुनः समीर, ब्याकपास सन्दीपको लागि रहेको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी खेलको 18औं मिनटमा रहेका छौँ पहिलो हाफको। यो सँगै खेलाडी परिवर्तन रहेको छ। व्हाइट स्टारको तर्फबाट मिलन भुजेलको स्थानमा जर्सी नम्बर 9 का शक्ति राणा मगर खेल मैदान प्रवेश गर्नेछन्। यो पहिलो परिवर्तन रहेको छ सेमी फाइनल खेलमा। साजन बिके, शक्तिको यो पहिलो touch, back pass Shiva Thapa white star भन्दै हुनुहुन्छ। अनफ I love Laxmi Bazar art club भन्दै हुनुहुन्छ। सन्दीप रिलिज गरिदिएका छन् यो बललाई त्यहाँ। राजन घरती मगर बलसँग कनेक्ट रहन चाहन्थे। खेलको पहिलो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। राजन घरती मगर, सजिन बल जित्दै टिमका लागि त मध्यपङ्क्ति भागबाट त्यो स्पेस खोजिरहेका छन् सजिन। ब्याकपास आशा। त्यो बल पोजिसन हामी लगातार रूपमा लक्ष्मी बजारको पक्षमा देख्न पाइरहेका छौँ। खेलको पहिलो हाफमा नै निकै पोस्ट एटेम्प्टहरू रहेको थियो त्यहाँ लक्ष्मी बजारको तर्फबाट। यो सँगै खेलको अतिरिक्त समयमा 1 मिनट थप गरिएको छ अतिरिक्त समय। खेलको हामी पहिलो हाफको अन्तिम समयमा रहेका छौँ। यो सँगै सेट पिस प्राप्त गरेको छ। यो कर्नर किक लिनेछन् राइट ह्यान्ड फ्ल्यागबाट। आज निकै बाक्लो उपस्थिति रहेको छ दर्शकहरूको। फाइनल खेल समेत आजै रहने हुँदा आकु गुरुङको यो प्रहार, साजन बिके पुनः बलमा साजनको लेफ्ट फुटेड सर्ट, रोशन प्रकाश कले फाइनल हो र भन्दै हुनुहुन्छ। यो दोस्रो सेमी फाइनल खेल रहेको छ भने फाइनल खेल यस खेलको विजेता टोली र लामा वारियर्स लामा गाउँ विरुद्ध रहनेछ। आयोजक टिम खोप्लाङ एफसी एलाई हराउँदै लामा वारियर्स लामा गाउँ फाइनलमा आफ्नो स्थान पक्का बनाइसकेको छ। यस खेल लगत्तै रहनेछ फाइनल खेल।
सजिन यो बल जित्दै रन बनाइरहेका छन् त्यहाँ सजिन। अशोक तामाङ यसपटक पनि त्यहाँ बाधक बनिदिएका छन् टिमका लागि। साजन बिके बुलेट हाकु गुरुङको लागि। हाकुको यो पहिलो टच केआइबी रहन पुग्यो, के ढिलाइ गरे त्यहाँ बलमा। इन्द्रा गुरुङको यो विसिलसँगै खेलको पहिलो हाफ एक गोलको अग्रतामा रहेको छ लक्ष्मी बजार। हामी खेलको पहिलो हाफमा रहेका छौँ र एक गोलको अग्रतामा रहेको छ रातो जर्सीमा रहेको लक्ष्मी बजार। हामी दोस्रो हाफ लिएर आउने नै छौँ, त्यतिन्जेल हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
खेलको दोस्रो हाफमा पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण स्पोर्ट्स नहेरेर बस्नु दर्शकबिन महानुभावहरूलाई। यो प्रतियोगिताको तेस्रो खोप्लाङ कप-२०८२ खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलको दोस्रो हाफमा रहेका छौँ। हालसम्म लक्ष्मी बजारको तर्फबाट त्यहाँ इसन मगरको गोलमा एक गोलको अग्रतामा रहेको छ। रातो जर्सीमा रहेको लक्ष्मी बजार भने निलो जर्सीमा रहेको व्हाइट स्टार 0 रहेको छ। यस खेलको विजेता टोली आज रोहणे फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ लामा वारियर्स लामा गाउँ विरुद्ध। अशोक तामाङ आशा गुरुङको लागि त्यो हेडिङ मार्फत क्लियर गरिदिएका छन् आशा। मिलन गुरुङ अझ पनि बलमा मिलन, अशोक तामाङ मिलन गुरुङको लागि यो मिस पास मिलन गुरुङको, यो खतरा रहन सक्दछ। समीरको उक्त बल यो सँगै अझ पनि बलमा सन्दीप, निकै उत्कृष्ट बचाउ यसपटक त सन्दीप। समीर आशाको लागि रहेको थियो उक्त बल, आशा पुनः दीपक गुरुङको लागि रहेको थियो। दीपकले त पहिलो बलमा नै टच गरिदिएका थिए आशालाई, आशाले त अन्तत प्रहार सन्दीप गोलरक्षक व्हाइट स्टारको तर्फबाट आकु गुरुङ राजनको लागि यो सर्ट अनुप आशा गुरुङ दाई वान म्यान आर्मी हो भन्दै हुनुहुन्छ। यो सँगै कर्नर किक प्राप्त गरेको छ। राइट ह्यान्ड फ्ल्यागबाट लिनेछन् त्यहाँ लक्ष्मी बजारको तर्फबाट ईशानले लिनेछन् उक्त सेट पिस। टिमका लागि पहिलो गोल समेत ईशानले गरेका थिए खेलको पहिलो हाफमा। ब्याकपास पुनः सजिन, सन्दीप त्यो सेन्टर लाइनबाट यो बिल्डअप अझ पनि बलमा ईशान पुनः सचिन, सचिनको यो स्विच त्यो दीपक गुरुङको लागि रहेको थियो भने अशोक बाधक पनि दिएका छन् त्यहाँ। लास्ट पनि सम्हालिरहेका अशोक एक गोलको अग्रतामा रहेको छ, एक गोलको लिडमा रहेको छ त्यहाँ लक्ष्मी बजार। यसलाई अन्तिम समयसम्म कायमै राख्नुपर्ने आवश्यकता रहेको छ यद्यपि फाइनलमा प्रतिस्पर्धा गर्ने हो भने। व्हाइट स्टारको लागि भने खेलमा बराबरी गर्नको लागि एक गोलको अत्यन्तै आवश्यकता रहेको छ। केही मेहनत गर्नुपर्ने आवश्यकता रहेको छ त्यो टिमका लागि। दीपक गुरुङ पुनः बलमा दीपकको यो प्रहार, सन्दीप गोलरक्षक बारम्बार सन्दीप बाधक बनिदिएका छन् त्यहाँ। दीपकको सर्ट रहेको थियो त्यहाँ, सन्दीप समयमा बलसँग कनेक्ट रोहन पुगे। कुशल गुरुङ समीर गुम्जा खै भन्दै हुनुहुन्छ, आज प्लेइङ सेटमा रहेका छैनन् समीर। सचिनका लागि पुनः ब्याकपास आशा, त्यो ब्याकलाइनबाट बल पोजिसन बनाइरहेका छन्। इसन मगर पुनः आशा, कुनै हतार देखिँदैनन् त्यहाँ टिममा। लक्ष्मी बजारको तर्फबाट एक गोलको अग्रतामा रहेको अवस्थामा सन्दीप राणा साथी खोजिरहेका छन् त्यहाँ। सन्दीप आशाका लागि आशा गुरुङ, सचिन पुनः बलमा ब्याकपास, यो बल पोजिसन हामी देख्न सक्छौँ। दीपक गुरुङ रहेको थियो भने सचिन पुनः काउन्टर बलमा रहेका छन् त्यहाँ लक्ष्मी बजारको तर्फबाट। यो स्पेसहरू निकाल्न चाहन्थे यद्यपि समीर रहेका थिए त अन्तिम बलमा। दीपक पुनः आशा, यो बल पोजिसन लगातार रूपमा हामी लक्ष्मी बजारको पक्षमा देख्न पाइरहेका छौँ। लेफ्ट फुटेड सट अशोक तामाङ साजन बिकेको लागि। साजन बिके यो बल रिलिज गरिदिएका छन्। त्यहाँ राजन त्यो पहिलो टचमा नै लक्ष्मी बजारको यस प्रतियोगितामा छुट्टै एउटा रौनक समेत रहेको छ, छुट्टै एउटा पहिचान रहेको छ। पहिलो संस्करण र दोस्रो संस्करणको विजेता टोली समेत रहेको लक्ष्मी बजार। बलवीर गैरे केही हामीलाई जानकारी उपलब्ध गराइरहनु भएको छ। हामीसँग प्रत्यक्ष प्रसारणमा खेलको सुरुवाती समयबाट नै जोडिरहनुभएका अनुप पहिलो र दोस्रो संस्करणको बेस्ट प्लेयर समेत रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। बलवीर गैरे हामीलाई जानकारी दिइरहनु भएको छ। हामी विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण हामीसँग जोडिएर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूको लागि। यससँगै खेलाडी परिवर्तनको तर्खरमा रहेको छ। निकै सुन्दर कम्बिनेसन। समीर केही ढिलाइ गर्न पुगे त समीर। सन्दीप राणा मगर, किशन मगर। हामी खेलको 26औं मिनटमा रहेका छौँ। यस खेलको विजेता टोली आजै रहने फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ लामा वारियर्स लामा गाउँ विरुद्ध भने तेस्रो खोप्लाङ कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको विजेता टोलीले नगद 1,11,111, दोस्रो स्थान हासिल गर्ने टोलीले 66,666 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथमा विभिन्न विधागत खेलाडीलाई उचित पुरस्कारको व्यवस्था समेत रहेको छ। मिलन गुरुङको स्थानमा विवेक थापा मगर खेल मैदान प्रवेश गर्नेछ। यो दोस्रो परिवर्तन रहेको छ। दीपक गुरुङ खेल मैदानबाट बाहिरिएका छन्, त्यसको फाइदा उठाउनु पर्ने आवश्यकता रहेको छ। केही समस्याका कारण बाहिर रहेको अवस्थामा यसको फाइदा उठाउनु पर्ने आवश्यकता रहेको थियो। Deepak Gurung, we miss our Gorkhali Pokpa Anup Anup भन्दै हुनुहुन्छ। सन्दीप पुनः बल जित्दै इशान लक्ष्मी बजारको तर्फबाट यो वाल पास रहेको थियो, त्यहाँ के डिसब्यालेन्स रहन पुग्यो त्यहाँ ईशान मगर यसपटक भने। लक्ष्मी बजारबाट त सहभागिता जनाएका खेलाडीहरू अधिकांश प्रतियोगिताहरूमा एकै टिमबाट खेल्ने गर्दछन्, त्यसको समेत भरपुर फाइदा उठाउनु पर्ने आवश्यकता रहेको छ आज यस दोस्रो सेमी फाइनल खेलमा। पुनः सन्दीप रन बनाउँदै त्यहाँ राजन पाको गुरुङ, साजन विकेको प्रहार, राजन घरती मगरसँग कनेक्ट रहन चाहन्थ्यो, केटीलाई रहन पुग्यो। सजिन थापा मगर, सजिन आकु गुरुङ त्यहाँ यसपटक त्यहाँ समयमा बलसँग कनेक्ट रहेका छन्। यो सँगै खेलाडी परिवर्तनको तर्खरमा रहेको छ लक्ष्मी बजार। राजन घरती मगर बल जित्दै त्यहाँ यो सँगै फल रहेको छ। आकु गुरुङ यो बल लिनेछन् त्यहाँ टिमका लागि लेफ्ट ह्यान्ड साइडबाट। के मेहनत गर्नुपर्ने आवश्यकता रहेको छ त्यहाँ व्हाइट स्टारलाई खेलमा बराबरी गर्ने हो भने। दिपक गुरुङ अझ पनि बलमा दिपक साथी खोजिरहेका छन् त्यहाँ दिपक। अशोक तामाङ क्लियर गरे सँगै यो पहिलो खेलाडी परिवर्तन रहेको छ लक्ष्मी बजारको तर्फबाट। दिपक गुरुङको स्थानमा रोशन श्रेष्ठ खेल मैदान प्रवेश गरेका छन्। यो पहिलो परिवर्तन रहेको छ टिमका लागि। Sandeep Rabin Chhetri common white star भन्दै हुनुहुन्छ। लेफ्ट ह्यान्ड साइडबाट बिल्डअप बढाइरहेका छन्। आकु गुरुङ बलसँग कनेक्ट रहन चाहन्थे आकु। रमेश श्रेष्ठ गोल रक्षक आफै लिनेछन्। हामी खेलको 31औं मिनटमा रहेका छौँ। अशोक तामाङ केडीलाई रहन पुगेर यो अवसर रोशन श्रेष्ठ, रोशन अझ पनि बलमा, रोशन यो सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका रोशन श्रेष्ठ टिमका लागि दोस्रो गोल रहेको छ। दिपक गुरुङको स्थानमा खेल मैदान प्रवेश गरेका रोशनले खेलको 32औं मिनटमा यो गोल गर्न सफल रहेका छन्। सजिनको बलमा रोशनको सर्ट रहेको थियो। त्यो पहिलो प्रहार रिफ्लेक्ट भए पश्चात दोस्रो सर्ट लिएका थिए त्यहाँ टिमका लागि लक्ष्मी बजारको तर्फबाट। सुपर सब्स्टिट्युटको रूपमा परिचित रहन सक्दछन् our captain score Roshan Shrestha भन्दै हुनुहुन्छ। ईशान बल लुज गर्दै त्यहाँ साजन बिके एके बुलेट सम्पूर्ण बोम्जा बबाल गोल भन्दै हुनुहुन्छ। पुनः रन बनाउँदै सजिनका लागि सजिन सन्दीप ईशान मगर पुनः आशा रहनेछन्। लास्ट पनि सम्हालिरहेका छन् आशा। यस खेलको विजेता टोली आज फाइनल खेल लामा वारियर्स लामा गाउँसँग प्रतिस्पर्धा गर्नेछ। आजै रहनेछ फाइनल खेल। साजन विकेको यो लेफ्ट फुटेड सर्ट रहेको थियो त्यहाँ टिमका लागि खेलको 33औं मिनटमा। समीर ब्याकपास आशाका लागि, आशा पुनः सजिन वाल पास समीर। यो बल पोजिसन हामी देख्न सक्छौँ लगातार रूपमा त्यहाँ लक्ष्मी बजारको पक्षमा रहेको छ। खेलको पहिलो हाफमा एक गोल गर्न सफल रहेका थिए त्यहाँ इशानको सर्टमा एक गोलको अग्रता बनाएको थियो भने यो दोस्रो गोल भने सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका रोशन श्रेष्ठले गरेका थिए त्यहाँ टिमका लागि। समीरको यो थ्रु बल त्यो रोशनको लागि रहेको थियो। अनुप पूर्व खेलाडी समेत रहेका छन्। यस स्थानमा निकै ठुलो योगदान रहेको अनुप आज हामीसँग प्रत्यक्ष प्रसारण जोडिनु भएको छ।
उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। के प्रिडिक्सन गरिरहनु भएको छ त लक्ष्मी बजार विरुद्ध लामा गाउँ बिचको त्यो फाइनल खेल रहनेछ भाइ, खेल रहनेछ है भन्दै हुनुहुन्छ। राजन घरती मगर यो खेलको अन्तिम अन्तिम समयमा के ब्याक साइडबाट खेलिरहेका छन्। ईश्वर थापा मगर यसपालि नै हाम्रो हो भन्दै हुनुहुन्छ। रोशन पुनः बल वापस, त्यो रोशन र सन्दीप बिचको त्यो कम्बिनेसन सम्पूर्ण बम्ज। आज समीर प्लेइङ सेटमा रहेका छैनन्। समीरको स्थानमा त्यहाँ सजिन र सन्दीप राणा मगर रहेका छन्। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी यो दोस्रो सेमी फाइनल खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। खेलको 36औं मिनट रहेको छ। पोजिसन के परिवर्तन हामी देख्न पाइरहेका छौँ। राजन ब्याक साइडबाट खेलिरहेका छन् भने अशोक तामाङ केही अग्रपन्थी भागमा हामी देख्न सक्छौँ। त्यहाँ व्हाइट स्टारको तर्फबाट यो सजिन सन्दीप राणा मगरको प्रहार, त्यो सन्दीपले बचाउ गरिदिएका छन् यसपटक। सन्दीप थापा निकै उत्कृष्ट उत्कृष्ट बचाउहरू हामी देख्न पाइरहेका छौँ। त्यहाँ सन्दीप गोलपोस्ट सम्हालिरहेका छन् टिमका लागि। सजिन ईश्वर थापा मगर म साउथ कोरियाबाट सपोर्टमा लक्ष्मी बजारको भन्दै हुनुहुन्छ। यो साथ र समर्थनको लागि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकबिन महानुभावलाई। वालपास खेल्न चाहन्थे त्यहाँ रोशन श्रेष्ठ। तेस्रो खोप्लाङ कप-२०८२ खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको विजेता टोलीले नगद 1,11,111, दोस्रो स्थान हासिल गर्ने टोलीले 66,666 र विभिन्न विधागत खेलाडीले उचित पुरस्कारको साथमा नगद समेत प्राप्त गर्नेछन्। ईशान सन्दीपका लागि सन्दीप, समीर राणा मगर, ब्याकपास समीर, सजिन तयारी अवस्थामा ईशान मगर यो लिनेछन्। सजिनको लागि वाल पास रोशन श्रेष्ठ। खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। यो सँगै स्कोर लाइन यही अवस्थामा रहेको खण्डमा भने फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। लामा वारियर्स लामा गाउँ विरुद्ध लक्ष्मी बजार बीचको खेल रहनेछ। यद्यपि स्कोर लाइन यही रहेको खण्डमा राजन घरती मगर, ईशान मगर त्यो आशाको लागि रहेको थियो भने सन्दीप बलसँग कनेक्ट रहेका छन्। सन्दीपको यो डेलिभरी रोशनको लागि रहन सक्दथ्यो। यद्यपि सजिन पुनः समीर ईशानका लागि, ईशान साथी खोजिरहेका छन्, त्यहाँ त्यो स्पेस चाहन्छन्। समीर राणा ब्याकपास सजिनका लागि, कुनै हतार देखिँदैनन् त्यहाँ सजिन। सन्दीप लङ रेन्ज सट लिएका थिए त्यहाँ सन्दीप। बारम्बार त्यस प्रकारको सटहरू हामीले देख्न पाइरहेका छौँ आज यस दोस्रो सेमिफाइनल खेलमा।
यो सँगै खेलको अन्तिम समयमा अतिरिक्त समय 1 मिनट थप गरिएको छ। खेलमा फर्कनका लागि व्हाइट स्टारलाई समय निकै कम रहेको अवस्थामा केही दबाब सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ भने यद्यपि फाइनल खेलमा प्रतिस्पर्धा गर्ने हो भने लक्ष्मी बजार केही संयमित भएर त्यो होल्ड पोजिसनमा खेल्नुपर्ने बाध्यता रहेको छ। सजिन काउन्टर बलमा सजिनका लागि सन्दीपको बल रहेको थियो। समीर राणा, समीर केही फिटालो बल रहेको थियो त्यहाँ, यद्यपि राजन गर्थ्यो मगर। साजन बिके बुलेट ब्याकपास। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। इन्द्र गुरुङको यो फाइनल हुइसलसँगै बधाई छ लक्ष्मी बजारलाई, फाइनलमा आफ्नो स्थान बनाउन सफल रहेको छ। बधाई छ सम्पूर्ण लक्ष्मी बजारका समर्थनहरूलाई, बधाई छ सम्पूर्ण लक्ष्मी बजारका खेलाडीलाई। यो सँगै केही समयमा हामी तेस्रो खोप्लाङ कप-२०८२ खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको फाइनल खेल लक्ष्मी बजार विरुद्ध लामा वारियर्स लामा गाउँ बीचको खेल लिएर आउने नै छौँ।
तेस्रो खोप्लाङ कपको सेमी फाइनलको खेल
त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
लक्ष्मी बजार हाट भर्सेस व्हाइट स्टार यो बिचको खेलमा लक्ष्मी बजार हाटले 2-0ले फाइनल प्रवेश।